हेलो हेलो, मेरो युट्युब फ्यामिलीहरूलाई सबैजनालाई नमस्ते। म चाहिँ सुमिना गजमेर। फेरि पनि मेरो अर्को नयाँ भिडियोमा हजुरहरू सबैलाई स्वागत छ। मेरो घर चाहिँ मोरङ पथरी। अनि अहिले चाहिँ म छु रिसेन्ट धरानमा मेरो दिदीको घरमा। अनि म चाहिँ अहिले घर जानुलाई रेडी भइसकेको छु।
अब चट्ट।
ए फुच्चे ए।
हेलो एभ्रिवान भनिदिनु नि अर्को।
हाँस्दैछ।
अर्को मलाई भुटा चाहिँ के हो? अब आन्टी चाहिँ जानु आँटेको। ल साने, बाई बाई गरिदियो भ्लगमा। Bye bye. अब आन्टी छोडेर जाने सानेलाई। यसरी अनुहार हेर त।
यता आएर।
बस ल, बाई बाई गरिदिउ। Bye bye. Aunty र मेरो भेट नहुन्जेलसम्म चाहिँ अब भिडियो आउँदैन मसँग भनेर। Bye bye. ल अब चाहिँ म यसलाई छोडेर जाने। हामी तिनजना चाहिँ टेम्पो चढेर हिँडिसकेको गाडी भएको ठाउँतिर घरबाट। म चाहिँ आउँदा आउँदै गाडी चढ्नुभन्दा अगाडि यहाँ एउटा स्टोरमा पसिरहेको छु। यो स्टोर चाहिँ मैले टिकटकमा यति धेरै देखेको थिएँ, यति धेरै भाइरल छ, ढोकदिया भन्ने एउटा जिरेक्स पसल हो। यहाँ यति राम्रो राम्रो सामानहरू देखाउनु भएको थियो। अनि एकचोटि भिजिट गरेर जानु खोजेको। अब लुगाहरू हेर्छु म चाहिँ। यसमा कलर देखाउनु। बस्नु भाइ त किन उभिएको? उहाँ दिदीलाई चाहिँ तपाईँहरूले टिकटकमा देख्नुभएको होला, ढोकदिया भनेर एकदमै भाइरल हुनुहुन्छ टिकटकमा कपडाहरू बेचेर। अनि यही पसलमा छौँ हामी। आउँदा कोही मान्छे हुन्न थियो, अहिले चाहिँ यति धेरै मान्छे भइसक्नु भएको छ। दिदी त्यसै भाइरल हुन्छ कि मैले भाइरल बनाएर। यो धरानको सब्जी मन्डी हो। हामी चाहिँ त्यो दोकान पसेर अलिक भित्र थियो, त्यो चाहिँ सब्जी मन्डीभन्दा भित्र, अनि त्यो दोकान पसेर गाडी चढ्ने ठाउँमा जाँदैछौँ। अनि तपाईँहरूलाई धरानको सब्जी मन्डी पनि देखाएको, हेर्नु होला कतिले देख्नु भएको छैन। क्लक टावर पनि छिर्ने टिकट काटिकन क्लक टावरमा हिँड्दैछौँ। यहाँ फोटोसोटो खिच्छौँ अब हामी। आजको हाम्रो लुगा चाहिँ हामी दुईजनाको त्यही नै हो। म चाहिँ पुरै पसिनै पसिना भइसकेँ। अनि भिडभाड गाडीहरूको एकदमै, मैले बोलेको आवाज पनि सुनिरहेको छैन होला। हामी गाडी चढ्न आँटेको थियौँ, तर पनि फेरि अब भाइ बहिनीहरूसँग फेरि हिँड्ने मौका जुर्दैन। अनि आएको बेलामा क्लक टावर पनि चढ अनि जाउँ भनेर चाहिँ मैले यिनीहरूलाई यहाँ क्लक टावर लिएको छु। अनि उनीहरू चाहिँ फोटो खिच्दैछ। फोटो खिचेर ऊ भाइ चाहिँ फोटो खिच्नै मान्दैन, दिदीले जबरजस्ती फोटो खिचिदिँदैछ। बाहिर बाहिर चाहिँ कति धेरै भिड छ, सवारी साधनहरू। अनि यहाँ चाहिँ मान्छेहरू एक दुईजना घुम्न आउनुभएको छ। यहाँभित्र चाहिँ हल्का फोटोसोटो खिच्ने ठाउँ छ राम्रो। यहाँ पर चाहिँ फेरि डेटिङ बसिरहेको छ है, फेरि यहाँ निस्क्यो भने फेरि भिडियो गाह्रो हुन्छ। हामी चाहिँ गाडीमा बसिसक्यौँ। अब एकैचोटि गाडीमा गीत सित बज्छ, डिस्टर्ब हुन्छ। अनि एकैचोटि हामी पथरी पुगेपछि भेट्छौँ। फाइनली हामी चाहिँ पथरीमा झरिसक्यौँ। कस्तो पाप भएको छ धुलोले। यति धेरै धुलो थियो कि मास्क लगाउन बाध्यता भयो। अब चाहिँ पथरीमा झरिसक्यौँ। गाइस, म चाहिँ फ्रेस होइन, सुपर फ्रेस भएर आइसकेँ। नुहाइधुवाइ गरेँ। त्योभन्दा अगाडि चाहिँ खानासाना बनाएर पनि खाइसकेँ। सबै कामहरू भ्याएर मैले भिडियो स्टार्ट गर्दाखेरि पनि ढिलो गरेको, उहाँ पनि खानासाना खाएर एकछिन बसेर त्यस्तै हिँड्ने भनेपछि मात्रै रेडी सेडी भएर 1 बजे, 1:30 बजे मात्रै भिडियो स्टार्ट गरेको। फोटो खिच्यौँ, भिडियो खिच्यौँ, अनि त्यत्तिकै टाइम गयो। अनि उता चाहिँ कस्तो हुन्छ भने अब त्यो बिहानैदेखि भिडियो गर्छु, अब उठेदेखिकै भिडियो गर्छु भन्दा सम्भवै थिएन क्या। किनभने हाम्रो भेनाको चाहिँ घरमै ठुलो उयो छ, घरमै ठुलो कारखाना छ मेरो भेनाको चाहिँ। अनि काम गर्ने मान्छेहरू पनि आउनुभएको थियो। अनि त्यहाँ ट्याङ ट्याङ टुङ टुङ बजिरहेको थियो आवाजहरू। अनि मैले बिहानैदेखि भिडियो स्टार्ट गरिनँ। उठेर खानासाना खाएर बसेर गफसप गरेर अनि भरे हिँड्ने भनेपछि मात्रै रेडी भएर भिडियो स्टार्ट गरेँ। त्यहाँ पनि ढिलो गरेँ। अनि रेडी भएर हिँड्दाखेरि पनि फेरि म त्यो एउटा सप देखेको थिएँ। त्यो सप चाहिँ टिकटकमा यति आउँथ्यो, यति आउँथ्यो, त्यो दिदी यति भाइरल छ, ढोकिदिया भन्दै टिकटक बनाउँछ। अनि त्यो देखेपछि चाहिँ मलाई धरान गइसकेपछि त्यहाँ नगई आउनै मन लागेन। अनि हिँडिसकेको मान्छे पनि त्यहाँ पसेँ, दुईवटा लुगा किनेर ल्याएको छु। अनि त्यस पछाडि पनि फेरि तपाईँहरूले भिडियो हेरिसक्नुभयो, फेरि क्लक टावर पनि गएँ। म त गइरहेको हो, अब भाइ बहिनीहरू चाहिँ अब फेरि फेरि यसरी हिँड्ने मौका पाउँदैन, मैले लिएर हिँड्नु पाउँदिनँ होला भनेर उनीहरूलाई गएको बेला सबै घुमाइदिएँ। घर आएँ। अनि घर आएर पनि यति ढिलो भइसकेको रहेछ, खाना अब आफै बनाउनुपर्छ। अनि 6, 5:30 बजिसकेको थियो म घर आउँदाखेरि चाहिँ। अनि छिटो छिटो गरेर खानासाना बनाएर नुहाइधुवाइ गरेर अनि अहिले फेरि भिडियो कन्टिन्यू गर्दैछु। अनि आज मैले किनेको लुगा पनि देखाउनु चाहेँ तपाईँहरूलाई। दुईवटा मात्रै किनेको छु। त्यति त्यति धेरै कलेक्सन थियो तर त्यस्तो चित्त बुझ्दो थिएन। अनि मैले एउटा किनेको छु यो क्यामी। यो यस्तो छ, यो अलिक एक्स्ट्रा लाग्यो मलाई। पिङ्क कलरकै क्यामी चाहिरहेको थियो अनि मैले यो ल्याएँ। अनि अर्को छ यो नर्मल भेस्ट। यो भेस्ट चाहिँ बाहिर पनि पाउँछ। अनि त्यहाँनिर किनेँ अब गएको बेलामा भनेर। अरू चाहिँ वान पिसहरू यस्तो राम्रो राम्रो देखेर गएको थियो त्यहाँनिर, तर त्यो वान पिसहरू त्यहाँ गएर हेर्दा त क्वालिटी चाहिँ अलिक चित्त बुझेन। अनि यस्तै साधारण टी सर्टहरूले मैले त्यहाँबाट। यो भिडियोलाई चाहिँ तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। सबैजनाले साथ सपोर्टहरू देखाइदिनु होला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। यति भन्दै म मेरो यो भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। Bye bye, good night.